हिजो आज कुन नसामा हुनुहुन्छ तपाईँ?
मायाको नसामा छु मायालु।
हे भगवान, मलाई बचाऊ प्रभु।
तपाईँलाई बचाउने भनेको मैले मात्रै हो श्रीमानज्यू।
बिमलाजी, अब त अति भयो के, सुध्रिनु भए आफै सुध्रिनुहोस्, नत्र मैले सुधार्नु पर्यो भने तपाईँको सबै चिज बिग्रिन्छ है फेरि।
म कहिले बिग्रेको छु र श्रीमानजी?
अनि यो सब के हो त बिमलाजी?
माया, यो त मैले तपाईँलाई दिन खोजेको माया हो। तपाईँले देखाउन नसक्नु भएको माया मैले देखाएको।
तपाईँको मतलब के? मैले माया गरिनँ भन्न खोज्नु भएको हो तपाईँले?
माया त गर्नुहुन्छ होला, तर माया देखाउन जान्नु भएन तपाईँले। के तपाईँको विगतमा कोही थियो जसको कारणले तपाईँ मलाई माया देखाउन सक्नु भइरहेको छैन?
यस्तो आरोप नलाउनुहोस् न बिमलाजी। मेरो भूत भविष्य वर्तमान सबै तपाईँ मात्र हो। माया गर्ने सबैले माया देखाउन जान्दैनन् नि बिमलाजी, त्यो त तपाईँले महसुस गर्ने हो के, मेरो व्यवहार देखेर बुझ्ने हो। तपाईँलाई म तपाईँले खाइदिनु भएको मेरा ती प्यारा रक्सीहरू जत्तिकै माया गर्छु।
उफ, फेरि सुरु भयो तपाईँको रक्सी प्रेम। फेरि पनि तपाईँले रक्सीको कुरा गर्नुभयो भने नि रक्सी पिए जस्तै तपाईँको रगत पिइदिन्छु म।
अझ जो चोर उसैको ठुलो स्वर बिमलाजी।
चोर मात्र होइन, अधिकार पनि ठुलै छ मेरो। यसरी रक्सी रक्सी भनिरह्यो भने नि वकिल बोलाएर अहिले नै डिभोर्स केस गरिदिन्छु म, बुझ्यौ तिमीले?
तिमी, तपाईँले मलाई तिमी भनेको बिमलाजी?
बेहोरा चाहिँ त भन्ने खालको छ, अझै सम्मान चाहिँ तपाईँ र हजुरको चाहिने।
हे भगवान, चुप लाग्नुहोस् तपाईँ, मलाई माफ गरिदिनुहोस् के। तपाईँले जित्नुभयो, मैले हारेँ। भयो अब
अब भन्नुहोस् त, म प्यारो कि तपाईँको रक्सी प्यारो?
न मलाई रक्सी प्यारो न तपाईँ प्यारो, अस्तिदेखि त मलाई मेरो जिउज्यान प्यारो।
अब चाहिँ यिनको रक्सी प्रेम पुराण छुट्छ कि? यो कति रक्सी रक्सी भनिरहन्छ भनेर सोचिरहनु भएको होला है। खासमा कुरा के हो भने नि, मैले नि मेरो बुढाले वर्षौँदेखि सम्हालेर सजाएर राखेको रक्सीलाई नि तिज पार्टी गरिदिएँ के हो। त्यही कुराबाट बच्न नि म यो रूप धारण गरिरहेको छु, नत्र त म एकदमै सोझी महिला हो नि, तपाईँहरूलाई थाहा छ त।
दाजु नमस्कार।
ओइ केटा, एउटा कुरा थाहा पाइस् तैँले? विजय दाइ त नमजाले घाइते भएर ढलेछन् रे त।
हो र दाजु, मैले त केही पनि थाहा पाइनँ त। साँच्चै के भएर घाइते भएछन्?
आ सोधिनँ है मैले त, केही कुरा गरेँ कि त दिउँसै उनको बुढी समाउनु जस्तो गर्छन्, के कुरा गर्नु?
हो न हो, आज विमला भाउजूले विजय दाईमाथि कम्फू कराते प्र्याक्टिस गरिन् जस्तो छ।
होइन, के कम्फू कराते भन्छ यो?
तपाईँलाई थाहा छ, विमला भाउजू त खतरा कम्फू कराते खेलाडी रहेछिन् नि।
होइन, के बकवास कुरा गर्छ यसले? त्यस्तो सोझी गौ प्राणीलाई कम्फू र कराते खेलेको चाहिँ कहाँ देखिस् तैँले?
बकवास होइन के दाजु, धरो धर्म मेरो यही आँखाले देखेको।
ल केटा, मेरो चाहिँ टिप आयो, म चाहिँ लागेँ, तँ आफ्नो बकवास गर्दै गर।
सत्य कुरा सुन्ने कसैको फुर्सद हुँदैन। यदि मैले यही ठाउँमा साँच्चै बकवास कुरा सुनाएको थिएँ भने कम त स्वादले सुन्थे मान्छे।
अनि विजयजी, हातमा चोट चाहिँ कसरी लाग्यो त?
कसरी भन्नु खोइ, भन्न पनि लाज लाग्छ भने। बसिरहेको थिएँ, उठ्नु पर्यो भनेर यसरी हात के टेकेको थिएँ, प्याट्ट गरेको थिएँ, यहाँको जोर दिन खुस्किएको छ नि। अब एक महिनालाई काण्ड पुग्यो, विश्राम गर्नुपर्ने भयो। ओहो दुखेको।
मान्छेको शरीर हो, केही हुनै नहुने। हाम्रो शरीरको जोर्नी साह्रै कमजोर हुने, अलिकति रड्क्यो कि प्याट्टै भाँचिहाल्ने।
मान्छेको जिब्रोमा जोर्नी हुन्छ कि हुँदैन होला? यदि हुन्छ भने कहाँ हुन्छ? यो भाँचियो भने बोल्न सक्छ कि सक्दैन होला मान्छे?
ल त विजयजी, आफ्नो ख्याल गर्नुहोला, म चाहिँ लागेँ।
धन्यवाद, नमस्कार।
दाइ नमस्कार। दाजु नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
अब डाक्टरले के खाना हुने के खाना नहुने के के भनेको थियो दाजुलाई? म त खाली हात पो आएँ दाजु।
केही छैन, केही छैन।
के दशा लाग्यो दाजुलाई? मैले त हिजो बेलुका मात्रै थाहा पाएँ। मरिजाउँ दाजु, हिजो त्यो कुरा सुनेपछि रातभरि निदाउन सकिनँ। कतिखेर भोलि बिहान होला र दाजुलाई भेटौँ जस्तो भयो।
होइन है सुलसुले, तँलाई कहिलेदेखि यो खप्पी नसक्नु प्रेम जाग्यो म प्रति? हँ,
भाउजूको कम्फू कराते देखेदेखि मलाई तपाईँको साह्रै पिर लाग्छ दाजु।
फेरि तैँले नचाहिँदो कुरा सुरु गरिस्।
फेरि के चाहिँ नचाहिँदो कुरा गर्नुभयो सुशीले भाइले? म पनि सुनौँ न।
नचाहिँदो कुरो हो नि, नचाहिँदो कुरो नि हो, किन सुन्नु पर्यो? खाजा ल्याउनु भयो होइन, खुर्क भित्र जानुहोस्, भित्र जानुहोस् भने।
कुरा तैँले मात्रै देख्नुपर्छ, तेरो मात्रै आँखा छ, उसको मात्रै कान छ, उसको मात्रै आँखा छ। जहिले भित्र जा, भित्र जा, भित्र जा, म तँलाई यमराजमा पुऱ्याइदिन्छु बिना टिकट, बुझिस्?
माफ पाउँ दाजु, माफ पाउँ। तपाईँले कल्पना गरेको सबै कुरा फिल्म जस्तै देखेँ भाउजू मैले पनि।
विमला, होइन तपाईँले के कल्पना गर्नुभयो यो सुलसुलेले मात्र देख्ने गरी?
उसैलाई सोध्नुहोस्।
दाजु मलाई त कस्तो भोक लागिरहेछ, खान्छु है। यो मेरै पसलबाट ल्याएको त हो नि सबै चिज।
तिमीले थाहा पायौ विजयको त हात भाँचिएछ नि।
हे भगवान, यस्तो कृपा मेरो घरमा कहिले गर्छौ?
लौ न नि, के बोल्या त्यस्तो दिदी तपाईँले? कहिलेको बोली कहिलेको गाली भन्छन्।
मलाई जे बोल्न मन लाग्यो मैले त्यही बोले। त चाहिँ बिचमा आएर आफ्नो जिब्रो किन बटारेकी नि?
कति ठट्टा गर्छौ तिमी दिदी बहिनीहरू। जाउँ हिँड विजयकोमा।
त्यो विजयको घरमा सत्यनारायणको पूजा लाएर प्रसाद बाँडेको छ र घरको परिवारै जानलाई जान्न म।
छ्या दिदी, कस्तो निष्ठुरी के तपाईँको मन। यस्तै बेलामा त हो नि छरछिमेकलाई सुख दुःखमा चाहिने। बरु जाऊँ न खुरुक्क।
बोली ज्ञानी माता, मैले भनिदिएको छु है तिमीलाई, आफ्नो प्यारीको मुख सम्हाल्न सिकाऊ, होइन भने तिम्रो ढडले दुःख पाउला।
नचलाउ न सानो, अहिले हातुले देख्यो भने मार्छिन्। जाउँ हिँड, हामी दुईजना भए पनि जाने।
जो देखे पनि निच्चा परेर देखाउने त्यो दाँत किरै परेर झर्नु नि। बाइकको पछाडि केटी राखेर जोड्दै हिँड्नु पर्ने त्यो ढाड त झस्का परेर बाङ्गिनु नि। छरछिमेकीमा राम्री केटी देख्यो कि हेरिराख्नु पर्ने त्यो आँखा त टाढा पनि नदेख्ने नजिक पनि नदेख्ने गरी कमजोर हुनु नि। जो केटी देखे पनि हेलो हाई भनेर भनिराख्नु पर्ने त्यो जिब्रोमा त फोका खटिरा आउनु नि। मान्छे जति नै ह्यान्डसम भए पनि मन कुरूप भएपछि त विरूपै देखिँदो रहेछ नि।
अब ह्यान्डसमको त कुरै नगर न, उता साथीको गर्लफ्रेन्डले त साथीलाई छोडिरे मेरो फोटो देखेपछि।
त्यही कुरूप ह्यान्डसम भएर नै होला रातभरि कोठाको बत्ती बाली बाली नसुती नसुती विरूप ब्युटिफुलहरूसँग च्याट गरिरहेको।
ए भुपु मायालु, म रातभरि नसुतेको त त्यो नरिवलभित्र पानी कसरी पस्यो भनेर सोचेर पो हो त। त्यस्तो गलत नसोच न।
बारीभरि साग छ, पकायो भने पाक्छ। सरी बेबी भन्ने भए भन, नत्र मेरो सराप लाग्छ।
यो छिमेकीको छोरीसँग लभ पर्नु पनि महापाप रहेछ। ब्रेकअप पछि पनि दिनको एकचोटि कौसीमा आएर गाली गरेर जान्छ यार।
मलाई त दुख बिमार पऱ्यो कि त साह्रै डर लाग्छ भने। उपचार कस्तो महँगो छ हाम्रो देशमा, हस्पिटल छिर्यो कि बित्यो। अनि विमला, खर्च चाहिँ कति लाग्यो त?
1.5 लाख जस्तो लाग्यो खर्च त।
त्यत्रो लाग्यो? मैले त भन्दै त थिएँ नि। चोट त सानै देख्छु म, खर्च चाहिँ किन त्यति लाग्यो?
हस्पिटलमा त जम्मा 10,000 जति मात्रै सकियो, बाँकीको 1,40,000 त हजुरहरू जस्तो हालखबर सोध्न आउने छरछिमेकीलाई चिया खाजा खुवाउँदैमा सकियो।
साथी
के हो भाइ?
एकछिन बस्नु त। साथी एकछिन यता आउनु त। मेरो पसल यहाँ हुँदा हुँदै अन्तबाट यो सामान ल्याउँदा मेरो अलिकति पनि दया लागेन साथी।
साथी साथी भन्दै चढ्ने मै माथि, तिमी को
सुलसुले हो के साथी? तपाईँ उ त्यो माथि रातो घरमा बस्न आउनुभएको नयाँ भगवान् होइन?
हो? तर तिमी चाहिँ को? के को जबरजस्तीको साथी?
परिचय गराउन त। म सुलसुले, यो मेरो पसल। मेरो पसलमा नुनदेखि सुनसम्म पाउनुहुन्छ क्या। अनि चिया पिउँदै गाउँभरिको तातो तातो खबर सुन्ने व्यवस्था पनि छ मेरोमा। अनि सामानसँगै कसैको कुरा डेलिभरी गर्नु परेमा त्यो पनि व्यवस्था छ, त्यो पनि फ्रीमा। ल अब तपाईँको परिचय पाउँ त।
म भूतपूर्व गुण्डागर्दी सङ्घको अध्यक्ष। आजलाई म तिम्रो साथी, आजलाई त माफ गरिदिएँ, तर भोलिदेखि बाटो छेकेर जबरजस्ती बनेर साथी चढ्यो भने म माथि काटिदिन्छु तिम्रो घाँटी। मलाई नुनदेखि सुन र गोलीदेखि गन चाहिन्छ, छ तिमीसित? अनि खबरको बारेमा कसको घरमा कति सम्पत्ति छ, कसको छोराछोरी अपहरण गर्दा कति पैसा दिन सक्छन्, यस्तो खालको खबर डेलिभरी गर्नुपर्छ, सक्छौ दिन?
दाजु म त किरानाको व्यापारी हो, क्रिमिनलको होइन। म त दाल चामल त्यस्तो खालको बेसार बेच्छु।
तर म चाहिँ मान्छेको हात खुट्टा टाउको गर्दन बेच्छु, त्यो पनि खुकुरी तरवार गोली बारुसँग। छ तिमीसँग त सामान?
छैन दाजु, मैले तपाईँको बाटो रोकेँ, माफ पाऊँ। आइन्दा तपाईँको बाटो कहिले पनि रोक्दिनँ, कसम।
तर म को कसैलाई भने होइन नि, फेरि टाउको झोलामा जिउ खोलामा होला नि।
दाजु तपाईँ को? मैले त चिनिनँ त।
स्याबास केटा, ल म अहिले लागेँ। बल्ल मजा आयो, बाटो छेकेर दिमाग खाँदो रहेछ। आज म त्यसो गिरी खाएँ।
हेलो, तँलाई एउटा कुरो भन् त, तँ सधैँ महिला सवारी मात्रै किन चढाउँछस् तेरो सवारीमा?
हेर्नु दाजु, भाग्यले जति नमिठो खानेकुरा खान बाध्य बनाए पनि त्यसलाई स्वादले खाने हो कि बेस्वादले खाने चाहिँ आफ्नै हातमा भर पर्छ।
सही कुरो।
भनेपछि महिला सवारीको स्वाद लिइरहेछौ।
गाउँबाट विदेश जान्छु भनेर काठमाडौँ छिरेको मान्छे म के गर्नु, दलालको फन्दामा परेर न गाउँको भएँ न विदेशको। अब बाँच्नकै लागि भए पनि केही न केही त गर्नु नै थियो, त्यसैले यो काम रोजेँ। रहर त मलाई पनि थियो नि, विदेश गएर टन्न पैसा कमाएर ल्याउँछु, एउटा सुन्दरीलाई गर्लफ्रेन्ड बनाएर बाइकमा हालेर घुमाउँछु भन्ने। अब भाग्य र दलालले ठगिहाल्यो, त्यसरी नभए पनि यसरी नै भए पनि रहर पुरा गरेरै छाड्छु भनेर अर्काकै गर्लफ्रेन्ड बोकेर आफ्नो रहर मेट्दैछु म। यही हो मेरो राम कहानी।
ए
कस्तो दुःख लाग्दो कहानी रहेछ, मेरो त मुटु नै फुट्ला जस्तो हो। दाजुहरू एकछिन म रुन्छु ल।
ए बर्र मुला, जहिले रक्सी लाग्यो कि रुने बहाना मात्र खोज्छ भने, लाए रक्सी पनि सबै उतारिदिन्छ भने अहिले।
त्यही भने विजयले स्वास्नी थर्काउने बहाना गरे जस्तै यो सुलसुले पनि रक्सी खाएपछि रुने बहाना गर्छ।
के अरे तैँले स्वास्नीको कुटा खाने बहाना खोजे जस्तै होला होइन?
चुप लाग्नुहोस् दाजुहरू, तपाईँहरू दुईजनाले गर्दा बिहे गर्नै डर लाग्छ मलाई। बिहेपछि मुकुले दाइले जस्तै स्वास्नीको कुटाइ खाने कि विजय दाइले जस्तो स्वास्नी थर्काएर राख्ने, कन्फ्युजमा छु म त यार। ए दाइ के गरे के तपाईँले?
साँच्चै विजय दाजु, औकातभन्दा बाहिरको चिज पायो भने मान्छे उम्लिन्छ अरे क्या। त्यसैले तपाईँ पनि धेरै नउम्लिनु। त्यति राम्री श्रीमती पाउँदा माया गरेर कदरको साथ जतन गरेर राख्ने सिक्नुहोस् के दाजु, नत्र फेरि कोही अरू नै जतन गर्न जान्नेले भेट्यो भने तपाईँ त हेरेको हेरे होला नि।
मेरो स्वास्नी पहिला जान्छ भन्न खोज्या तैँले?
जान पनि सक्नुहुन्छ कि? तपाईँमाथि कम्फू कराते प्र्याक्टिस गरेर अर्कोसँग फुत्तै पहिला जानुभयो भने के गर्नुहुन्छ तपाईँ?
फेरि तैँले पनि बकवास सुरु गरिस्? तिमीहरू दुईजनामाथि मलाई शङ्का थियो, तर आज त्यो शङ्का पक्का भयो। यहाँ तिमीहरूले मेरो श्रीमतीमाथि आँखा लाउने, अलिकति लाज लागेन तिमीहरूलाई? साथीको श्रीमती, दाईको श्रीमतीलाई आँखा लाउनलाई
लौ न नि, मेरो परान त यहाँ पो हुनुहुँदो रहेछ। म भने चाहिँ पुरै गाउँमा खोजेर आएँ। अनि विजय दाइ, तपाईँ कता? एकछिन बस्नु न, दाजु बहिनी मिलेर एउटा चिसो बियर चियर्स गर्नुपर्छ है।
हो भाउजू, ठिक। यहाँ ल दाइसँगै बसेर चेस गर्नुहोस्।
माया, एउटा चिसो बियर मगाउनु न।
बियर खाने नै हो त सानी?
खाने नै हो नि माया, तपाईँ र मैले कसम खाएन सँगै बाँच्ने सँगै मर्ने भनेर, अनि त्यही भएर सँगै मर्ने सँगै बाँच्ने सँगै पिउने सँगै मात्ने।
ल त्यसो हो भने
मलाई त ग्लासबाट मजै आउँदैन, बरु यो बोतलै भरिया रहेछ। मलाई त बोतलैबाट घट घट पिउनु जस्तो मजा केहीमै आउँदैन।
यति साह्रो स्वास्नीलाई टाउकोमा पनि चढाउनु हुँदैन है मुकुले, नत्र कानमा बसेर कानमा मुच्छन्, बुझिस्?
लौ न नि, अहिलेको जमानामा पनि कस्तो सोच तपाईँको विजय दाइ। अहिलेको जमानामा त महिला पुरुष अन्य लैङ्गिक पहिचान भएको सबै बराबर, त्यसैले कमाउने पनि बराबर रमाउने पनि बराबर, कि कसो भाइहरू?
हो हो हो, तर हाम्रो विजय दाजु त मायाले संसार जितिन्न भन्नुहुन्छ नि।
संसार जित्ने त मायाले नै हो विजय दाइ। अब युद्ध र बलले जितेको जित त अर्को बलियो नहुन्जेललाई हो, मायाले जितेको संसार त जिन्दगीभरिको लागि हो।
यस्तो ज्ञान गुणको कुरा कहाँबाट सिक्यौ सानी तिमीले?
अब यस्तो एक बोतल गएपछि आउने भनेकै कि ज्ञान गुण र आदर्शको कुरा हो, कि त भने झगडै हो, कि त भने उही पिसाबै त हो नि।
जसले जसलाई जति आदर्शको कुरा सिकाए पनि मान्छेले जीवन बाँच्ने भने आफ्नै तरिकाले हो।
हो दाइ, मैले पनि यही भन्नु खोज्या हो के।
अहिले तपाईँ आफ्नै तरिकाले जिन्दगी बिताइरहनु भएको छ विजय दाई। अनि तपाईँको किचकिच किचकिच किचकिचले नि विमला भाउजूले पनि आफ्नै तरिकाले जिन्दगी बिताउँछु भनेर सोच्नुभयो भने के हुन्छ? अनि विमला भाउजूलाई त कङ्फु कराते पनि आउँछ रे।
चाहिएका छैन मलाई तिमीहरूको ज्ञान गुणको कुरा। मेरो जीवन जस्तो चलिरहेको छ ठिक चलिरहेको छ। अनि मुकुले, तेरो यो नयाँ मायालाई चला, मेरो पुरानो मायाको अगाडि कहिले नलिएर, बुझ्दैन तैँले? नत्र मेरो शान्त चलिरहेको जीवनलाई यसले आगो लगाउँछ। याद गर तैँले, कहिल्यै अगाडि नलिएर बिगार्छ, अशान्त बनाउँछ, कहिल्यै नलिएर याद राख।
12 वर्ष कुकुरको पुच्छरलाई ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गै भन्छन् नि, हो यो त्यही हो, यो के हो?
हो सही हो।
अब जसको जति बुद्धि हुन्छ नि त्यसले त्यति मात्रै बुझ्छ के। आऊ माया, यो संसारलाई बिर्सेर हामी चियर्स गरौँ। चियर्स।
हात्ती भाउजू, ल है भाउजू, हामी त टाढाको पाहुना तपाईँको आँगनमा आइपुगेका छौँ।
ए अँ,
के गर्नु भाउजू, घर जाउँ भने घर टाढा भने जस्तो झरी पानीले गर्दा सबै बाटो बन्द छ अरे।
त्यही भएर भाउजू हामी त टिका र आशीर्वाद थाप्नलाई तपाईँकै आँगनमा आएको। अब यो गाउँमा हाम्रो अभिभावक भनेकै तपाईँ मात्र त हुनुहुन्छ नि भाउजू। लौ लौ भाउजू, बरु मुगले दाले बोलाइहाल्नु त, टिका सिका लाएर अस्तिको पक्कु सक्कु खाइहाल्नु पऱ्यो।
त्यही होइन क्या, अस्ति हामीले काटेको खसीको पक्कु र चिउरा खानु पर्यो कि, मलाई त कस्तो भोक पनि लागिरहेछ।
बाबुहरू त आउनुभयो नि, तर के गर्नु हेर्नु न, हाम्रो त जुठो पो पऱ्यो भने।
लौ अस्ति अष्टमीमा खसी काट्ने बेलासम्म त केही पनि भएको थिएन त, को बित्नु भयो र भाउजू फेरि?
पहाडतिरको काका बाउ खलकहरू बितेछन् के बाबु, त्यही भएर हिजो राति मात्रै खबर आएको भने हेर्नु न।
ए अब पक्कु खान नपाइने भयो त,
10 दिन त पाइएन है बाबु, जुठो परेको घरमा कसरी पर परी मासु भुट्नु होइन र।
अनि मुगुले दाइ र सानी भाउजू चाहिँ खोइ त?
खोइ आज बिहानदेखि मैले पनि देखेको छैन, यतै कतै गएका होलान्, अहिले आउलान् नि।
यति चाँडै आउला जस्तो छैन, पक्कै पनि एक हप्ता चाहिँ बिताउँछन्।
लौ कहाँ जानुभयो र दाइ भाउजू?
आज बिहानै 4 बजे म दुध लिन जाँदा पोखरा जाने बसमा चढ्दै गरेर देखेको थिएँ।
हो र भने होइन, ती पातकीहरूले मलाई भनेरै गएका भए पनि के मैले रोक्थेँ होला त?
ल त भाउजू अहिले हामी जान्छौँ, तर भाउजू हाम्रो भागको पक्को खाना चाहिँ फेरि हामी जुठो सकेपछि आउँछौँ नि, फेरि सकाउनु पाइँदैन है।
किन जुठो सकुन्जेलसम्म कुर्छौ र, अहिले नै खाएर जाऊ न।
अनि कसले दिन्छ त हामीलाई पक्कु?
कसले दिनुपर्छ र? भित्र भान्सामा गएर आफैले पर परी भुटेर खाऊ न, यो घर चाहिँ तिमीहरूको घर होइन र। तर मासु चाहिँ ठुलो डेक्चीको खानु नि, खानु जति खानु, अब खाइसकेन भने झोलामा हालेर लिएर गयो नि हुन्छ तिमीहरूको डेरातिर, भरे भोलिलाई काम लाग्छ नि तिमीहरूलाई।
अब सबै त हामीले के खान्थ्यौँ र भाउजू, तपाईँहरूको जुठो सकेपछि तपाईँहरूलाई पनि काम लागिहाल्छ नि।
मेरो भाग त मैले छुट्याएर राखिसकेँ, जुठो पछि खानुहुन्छ भनेर। त्यो ठुलो डेक्चीको चाहिँ सानीको भाग हो के। अब ताजा ताजा घुमेर आउनेहरूले त्यो बासी मासु के खालान् होइन त? त्यही भएर तिमीहरूले त्यो ठुलो डेक्चीको मासु चाहिँ सोरसार गरेर सक्या जति खाओ, नसक्या लिएर जाऊ है। म चाहिँ यसो बारीमा गएर डाले घाँस लिएर आउँछु कि बाख्राको लागि।
हस् भाउजू,
ल अनि ढोका लाएर जाऊ फेरि कुकुर छिर्छ है।
हस् भाउजू। ल ए पख त, कहिले कहिले मासु खानुको लोभमा उनीहरू पोखरा गएको भनेर ढाँटे त होइन नि,
होइन क्या दाइ, कसम मेरै आँखाले देख्यो।
फेरि खाँदा खाँदा आइपुग्ला फेरि भक्कु गोद्ला नि, साँच्ची हो नि।
कोर्दिनन् कि जाउँ आउनु।
ल